यतिखेर चाहिँ म काठमाडौँ थापाथली आइपुगेको छु। यहाँ चाहिँ जेसिबी आइसकेको छ यो सुकुम्बासी बस्तीलाई चाहिँ भत्काउनका लागि। यहाँ चाहिँ हामी देख्न सक्छौँ यो थापाथली स्थित। यहाँ चाहिँ अहिले उहाँहरूले जेसिबी ल्याइसकेको छ।
अब झन् तीव्र गतिमा कारबाहीहरू अगाडि।
यहाँ चाहिँ अहिले यसरी हामी देख्न सक्छौँ, यहाँ पछाडिपट्टि तपाईँले डोजरले चाहिँ घरहरू भत्काइरहेको छ यति बेला। यो चाहिँ थापाथली स्थित हामीले तपाईँलाई देखाइरहेको भिडियो रहेको छ। यहाँबाट चाहिँ अहिले विशेष गरी बढी तैनातका साथमा यहाँ हामी नेपाल प्रहरीहरू देख्न सक्छौँ र यतिखेर चाहिँ यो भित्र पनि यस्तो हेरिरहेको देखिरहेको छौँ। यहाँ चाहिँ अहिले अत्यन्तै धेरै प्रहरीहरूको बाक्लो उपस्थिति रहेको छ दर्शकवृन्द। र यतिखेर चाहिँ म थापाथली यो पारिपट्टि तपाईँले देख्दै हुनुहुन्छ अहिले त्यहाँ जेसिबीले चाहिँ यो घर टहराहरू घडाङ गुडुङ चारैतिर जेसिबी पनि एउटा मात्रै होइन, अत्यन्तै धेरै जेसिबीहरू देख्न सक्छौँ यहाँ यसरी होइन। यो धेरै जेसिबीहरू पनि हामी देखिरहेका छौँ यति बेला। ओ गुडुङ डुङ गुडुङ डुङ गुडुङ डुङ गुडुङ डुङ भइरहेको छ भने अर्को भनेको यहाँ परबाट पनि जेसिबी चलिरहेको छ। यो अत्यन्तै यो एरिया चाहिँ पहिल्यैदेखि बसी आइरहेको भन्ने बुझ्यो। र यहाँ चाहिँ अहिले नगर प्रहरी, त्यसै गरी नेपाल प्रहरी, नेपाल पुलिसहरूले यो ठाउँमा चाहिँ यसरी उहाँहरूले चाहिँ सामानहरू यहाँ निकालिरहेको पनि दृश्य तपाईँलाई देखाइरहेको छु। यो भित्र चाहिँ अहिले इन्ट्री छैन, प्रेसलाई पनि इन्ट्री नभएको कारण हामीले अहिले यो दृश्य चाहिँ तपाईँलाई बाहिरैबाट देखाइरहेको छु। र जुन यो ठाउँमा चाहिँ उहाँहरूले अतिक्रमण गरेर बसिरहेको स्थान थियो, त्यो ठाउँमा चाहिँ अहिले भव्य रूपमा जेसिबी चलिरहेको दृश्य यहाँलाई हामीले देखाइरहेको छु। र यो चाहिँ सुकुम्बासी बस्ती। तर यसो हेर्दाखेरि चाहिँ यो ठाउँ अत्यन्तै सुन्दर ठाउँ, रमाइलो ठाउँ, राम्रो ठाउँ रहेको रहेछ, लोभलाग्दो ठाउँ रहेको रहेछ। र यहाँ चाहिँ कतिपय ठाउँमा चाहिँ अर्धपक्की घरहरू पनि बनिएको यहाँ मैले देखिरहेको छु होइन। र यसरी अहिले चाहिँ सामानहरू बाहिर निकालिसकिएको अवस्था हामी देख्न सक्छौँ।
के अब मर्ने कि जानु हो? मेरो त बस्ने ठाउँ छैन। जे गर्छ गर, बालबच्चाले जे गर्छ गर। सरकारलाई म केही भन्न चाहदिनँ, मलाई चाहिँ दया गर्नु है। अरूले जसुकै भन्नु त म त सम्पत्तिवाला होइन, मेरो लागि केही छैन। के भन्नु, म पुलिससँग पनि भन्थेँ, मेरो लागि केही पनि छैन। अब म यस्तो।
हस्, धन्यवाद आमा, धन्यवाद। हस्।
आफूले पालेका पशु पन्छीहरू यसरी उहाँहरूले समातेर बसिरहनु परेको छ।
यो ठाउँमा चाहिँ अहिले यसरी जेसिबीहरू गइरहेको छ भनेपछि
प्रहरी अगाडि हुनुहुन्छ, अगाडिपट्टि उहाँहरूको घर ढलिरहेको छ। यो जुन पछिल्लो दशकदेखि राज गर्दै आएका राज्य सत्ताका नेतृत्वहरूले उहाँहरूको विकल्प नखोजिदिँदा, उहाँहरूलाई उचित बसोबासको व्यवस्था नगरिदिँदा उहाँहरूले भोग्नु परेको पीडा हो हामी दृश्यमा देखिरहेका छौँ। जसरी यो पछिल्लो समय नवनिर्वाचित सरकारले उहाँहरूलाई स्थानान्तरण वासस्थानको व्यवस्था उहाँहरूले आफैले यसरी सामान सारेर आफै हिँड्न तयार हुनुभएको छ।
यहाँ आफ्नो कुखुराहरू व्यवस्था गरिरहेको दृश्य हामीले देखाइरहेका छौँ यति बेला। र सामान चाहिँ आफै उहाँले गरिरहेको छ। तर यो निकै व्यवस्थित तरिकाले धेरै वर्ष बसिरहेको अवस्था रहेछ।
कैयौँ पटक उहाँलाई हटाउने प्रयास गरियो, कैयौँ पटक सुकुम्बासीप्रति व्यवस्थित गर्ने भनेर लागि परियो, तर पनि सकिएको थिएन।
तर उहाँहरूलाई चाहिँ निकै जानकारी आइरहेको सूचना पाइरहेको छ, किनकि यो ठाउँमा चाहिँ उहाँहरूलाई सूचना दिइसकेको रहेछ।
यहाँभन्दा पहिला काठमाडौँ महानगरपालिकामा तत्कालीन मेयर बालेन्द्र शाह हुँदा पनि यहाँ हटाउने प्रयास गरिएको थियो भने महानगर प्रहरीको नेतृत्व राजु पाण्डे हुनुहुन्थ्यो, उहाँको टाउको समेत फुटेको थियो, ढुङ्गा मुढा भएको थियो।
र पनि उहाँले चाहिँ टेर नगरिसकेपछि चाहिँ यो अवस्था आज यहाँ सिर्जना भएको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ।
बल प्रयोग गर्दा समेत हटाउन नसकिएपछि यो पटक भने सूचना जारी गर्दा नै
छ, सबैतिर सुरक्षा संयन्त्र छ, कहीँ केही त्यस्तो अराजकता या उद्दण्डता छैन। त्यसमा हामीले गृहमन्त्री आफै जो बालेन्द्र रिजिजु हुनुहुन्छ उहाँलाई पनि तारिफ गर्नुपर्ने हुन्छ, रक्षा मन्त्री उहाँ आफै हुनुहुन्छ उहाँलाई पनि तारिफ गर्नुपर्ने हुन्छ, प्रधानमन्त्री आफै भइहाल्नु।
यसर्थमा अब हेर्दैछौँ के के हुन्छ। यहाँका केही हामी बाइट्सहरू पनि लिन्छौँ, उहाँहरूको प्रतिक्रिया लिन्छौँ, के भन्नुहुन्छ सुकुम्बासीहरू जो साँच्चै पीडित हुनुहुन्छ उहाँहरूले बुझ्नु भएको छ र जो हुकुमवासी हुनुहुन्छ उहाँहरूको पहल लागिसक्नु भएको छ, यहाँबाट प्रारम्भ भइसकेको छ। त्यसर्थमा अब चाहिँ प्रमुख विषय भनेको सुकुम्बासीको व्यवस्थापन नै हो। हामीले थप जानकारी लिनको लागि यहीँका सुकुम्बासीहरूसँग केही संवाद गर्छौँ। अब
अत्यन्तै दर्दनाक अवस्था हामी देख्न सक्छौँ। यहाँ सबै सामानहरू चाहिँ यसरी बेवारिसी अवस्थामा हामी देख्न सक्छौँ र यो पारिपट्टि चाहिँ भत्काइसकेको रहेको छ यो एरिया। र यहाँ ठुलो खालको जेसिबीले चाहिँ यो चाहिँ विशेष गरी यो आरसिसी घरहरूलाई चाहिँ उहाँहरूले भत्काउने कार्य भइरहेको छ यो ठाउँमा। र यो पल्लो छेउदेखि नै भत्काएर आइसकेको छ है, पल्लो छेउदेखि नै यो उल्लो छेउसम्म चाहिँ भत्काएर ल्याइसकेको दृश्य म तपाईँलाई देखाइरहेको छु। यहाँ माहौल अत्यन्तै धेरै बाक्लो छ, मात्रै यहाँ प्रहरीहरूको बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। यो एरिया चारैतिर हामीले तपाईँलाई देखाइरहेको छु।
मैले थुप्रै पटक रिपोर्ट।
र यसरी छरपष्ट अवस्थामा सामानहरू यहाँ रहेको छ। ल, निकै ठुलो घरहरू त त्यति देखिएको छैन अहिले यहाँ, सानो सानो टहराहरू यहाँ देखिएको छ र गुडुडुडुडुडुडु तरिकाले भत्काउँदैछ। म यहाँलाई देखाइरहेको छु यो दृश्य अहिले। अवस्था निकै खतरा रहेको छ यहाँ, किनकि यो माहौल र यहाँ चाहिँ पत्रकारहरूको पनि भिड निकै बाक्लो देखिरहेको छु मैले यतिखेर यो ठाउँमा। यो एउटा जेसिबीले चाहिँ यहाँ भत्काइरहेको दृश्यलाई चाहिँ उहाँहरूले सबैले कैद गरिराख्नु भएको छ। कुखुरा पनि पक्र्दैछ यहाँ, कुखुरा उम्किएको रहेछ एउटा, कुखुरा बिरालो पक्र्दै।
अवस्था अहिलेसम्म चाहिँ स्थानीयहरूको त्यति आक्रोश देखिएको छैन, किनकि सूचना आइसकेपछि उहाँहरूले आफ्नै तरिकाले मेन्टेन गरिसकेको हुनसक्छ। त्यसैले अहिलेसम्म त्यस्तो गतिविधिहरू भएको हामी देख्न सक्दैनौँ। एकदम निकै आनन्दले नै उहाँहरूले चाहिँ यहाँ अहिले यो सहारा हटाउने कार्य भइरहेको छ।
देश नै लागि परिरहेको छ भने बालेन शाह जो मेयर थिए, मेयर हुँदा उनले गर्न नसकेका काम चाहिँ उनले सोचेका रहेछन् प्रधानमन्त्री भएर गर्छु भनेर। बालेन शाह